Hello everyone, welcome to the vlog, to the daily vlog. 6:41 भइरहेको रहेछ। छोरी 5 बजीदेखि उठेर खेलेको, खेलि नै रहेछ, सुत्नु मानेको छैन। अनि म चाहिँ खेलिन्जेल नरुन्जेलको लागि के के कामहरू गर्दै गर्नु पर्यो भनेर पहिला चाहिँ म सब्जीमा सिटी लगाउँछु। हेर्दै गर्नु होला आजको दिनभरि के के गर्छु भनेर। छोरीलाई हेरौँ, छोरी के गर्दैछ। खेल्नु नै हुँदैछ, खेल्दै नै छ। म चाहिँ खेलिन्जेल मेरो अरू कामहरू सक्नु पऱ्यो। कति धेरै पिम्पल आएको, जिउ मात्रै दुख्छ, नानीलाई बोक्दा बोक्दा कुम मात्रै दुख्छ, के गर्नु होला। अघि सुताउँदा चाहिँ नसुत्ने होइन त? सुगर्यौ? सुगर्यौ कि छैन? सुगर्यो जस्तै लाग्छ त मलाई। लुगा सुकाउनु पर्ने छ छोरी, तिमीले सुगर्यौ जस्तै लाग्छ मलाई। हो कि होइन? हो कि होइन? हो कि होइन भन त। तिमीले सुगरेको हो कि होइन? हो हो, सुगर्यौ हो, सुगर्यौ हो। तिम्रो सक्स पनि फोहोर भएछ, धुने बेला भएछ। नाक सफा गरौँ, नरुनु ल। हाँस भन न, हाँस कहिले भन्छौ? कहिलेदेखि भन्छौ हाँस भनेर? अब बुबु खाएर सुत्ने कि खेलि नै राख्ने, के गर्ने हो? खोइ कता कता भिजेको छ हौ यो पनि सबै फेर्ने बेला भयो नि। ए ब्ल्याङ्केट पनि भिजाएछौ, ब्ल्याङ्केट पनि भिजाएछौ।
ब्ल्याङ्केट पनि भिजाएछौ, डसना पनि भिजायौ। कति महिना पुग्नुभयो भनिदिनु त? 2 महिना पुग्नुभयो हो। अस्ति भर्खर मामु हस्पिटल गएको जस्तै लाग्छ त, अस्ति भर्खरै। अनि छोरी त 2 महिनाको हुनुभएछ त फेरि। अस्ति भर्खरै मामु हस्पिटल जानुभएको होइन र? 2 महिना भइसक्यो। खाइदिउँ क्या हौ, खाइदिउँ क्या हौ गाला, खाइदिउँ क्या हौ गाला। रुन्ची नजिक न भिटामिन खानुपर्छ नि, भिटामिन। ल हेर त उभिएको। अनि कसले चाहिँ उभिनु लगाएको छ हौ छोरीलाई चाहिँ भन्नु त? उभिनु पर्दैन क्या, उभिनु पर्दैन, भिटामिन खानु पर्छ। रुने होला अब होइन, नरु है। एहे भिटामिन डी खानु पर्यो नि, भिटामिन डी खानु पर्यो नि, भिटामिन डी। अनुहार बिग्रियो, भिटामिन डी खानुपर्छ। कति बज्यो? 7 बज्यो। नाकमा दबाई लाउनु पर्छ। आची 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 आची। ए भयो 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 भयो। म सिटी लागेको लागेको छ। अब अर्को भिटामिन खानुपर्छ नि त, अर्को भिटामिन। छि छि ए ए उफ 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 उफ। सक्यो सक्यो सक्यो। ए छि छि रुचि रुएर रुचि रुएर। ल ल ल ल ल, कसले खुवाइदियो भिटामिन? ल हेर न, कसले खुवाइदियो भिटामिन? भिटामिन कसले खुवाइदियो? नाकमा दबाई लाउनु त बाँकी नै छ। ल ल ल ल ल ल, त्यस्तो त हुन्छ त, त्यस्तो त हुन्छ। लै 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 लै। त्यसलाई चाहिँ मैले कोक्रोमा सुताएँ एकछिनको लागि। बाहिर फेरि केटाकेटी हल्ला गर्दैछ, हल्ला नगर, बुनु उठ्छ। मेरो अब अलिअलि काम भएको म सकिहाल्छु। सुकाउनु पर्ने लुगा नै यति धेरै छ। कुखुरा त म त्यसै काटेर खाँदिनँ नि, छोरी उठाइदिन्छ भन्ने पिर।
कराउनु पनि मन लागेको होला हौ यो कुखुरालाई त। बाख्रा खुस्किसकेको छ फेरि। मलाई त कुखुरा बाख्रा मान्छे सबैले रिस उठाउँछ हौ, किन हो किन हो यति रिस उठ्छ। ऊ अब म खाना पनि बसाइहाल्छु। मलाई त फेरि कति छिटो भोक लाग्छ, खाइहाल्नुपर्छ। त्यस्तो भोकन्ते म के भन्छ त्यस्तो छु। खाना पनि बसाइहाल्छु। सुतिरहेको छ अहिले, कतिखेर उठिहाल्छ, उठि नै हाल्छ। मेरो सब्जी चाहिँ यस्तो भएछ सुप। मैले अहिले चाहिँ सादा मात्रै खाइरहेको छु, घिउ, ज्वानो, नुन, बेसार अनि टमाटर, त्यो बाहेक केही मरमसला खाएको छुइनँ। यस्तै हुन्छ मेरो चाहिँ सादा खाना हुन्छ। अब यसलाई चाहिँ यसमा राख्यो भने चाहिँ तातै बस्छ नि त, त्यही भएर म यसमै राख्छु अनि खाना बसाउँछु। खाना पनि बसाएँ। अब मेरो काम भनेको सरसफाइ गर्ने हो। छोरी उठ्नुभन्दा अगाडि नै गरिहाल्नुपर्छ। केटाकेटीले कति धेरै सुत्ने रुटिन चेन्ज गरिरहेको रहेछ। पहिला पहिला कति बिहानको 6:30 नत्र 7:30सम्म मजाले सुत्थ्यो। अहिले त घरि 4 बजे, घरि 5 बजे, घरि 6 बजे उठेर मस्त खेल्छ। अहिले चाहिँ बल्ल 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 सुताइरहेको छु। सुताउनु पनि यस्तो स्टाइलले सुताएको छु, पुरै जाडो हुन्छ भनेर, पुरै जाडो हुन्छ भनेर हात सात नचलाउनु सक्ने गरी ब्ल्याङ्केटमा पोको पार्दै सुताएको छु। मानेकै थिएन, जबरजस्ती पोको पारेर सुताइदिएँ। बाख्राखोर पनि सोर्नु पर्ने छ, बाख्राखोर नसोरेको पनि हिजो चाहिँ सोरिनँ, अस्ति त सोरेको थिएँ, फेरि कसले यहाँ राखेको। यो चाहिँ मैले अस्ति स्टक थुपारेको पराल अब बाख्रा ब्याउने दिन आउँदैछ, त्यसको लागि त थुपार्नु पर्यो। अनि यस्तो फोहोर हुन्छ, सफा त गर्नु पर्यो। भातमा सिटी लाग्यो, सिटी लाग्यो, सिटी। छोरी उठेन भने फर्सिने बित्तिकै खाइ पनि हाल्ने, फेरि उठेपछि के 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 दिँदैन। हाँसले यसो त्यस्तो पारेर फोहोर पारेर यस्तै छ जिन्दगी। ए तातो पानी खाएको छैन, तातो पानी खानु पर्ला हौ, तातो पानी खानु पर्ला। भात पर्छ सुताइ फिस्स सुत्छु, फिस्स उठ्छु। मम्मीले कहाँ घुम्छ छोरीलाई? तातो पानी त खान नपाए उठो। यस्तो पो छ त, यस्तो पो छ त, साथी हो, रमाइलो छ भन न।
नाक पो सफा गरिदिन्छु ल। अब रुने होला होइन? यत्रो यत्रो सिकान्छ। खै खै निस्किनु आँटो। खै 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 न हौ, निस्किनु आँटो हौ। सुत्दैनौ। अनि मामुलाई घरि नाक पो सफा गरिदिनु मन लाग्छ। कस्तो नाक हो, यहीँनिर छ त्यही पनि। मामुलाई घरि नाक पो सफा गरिदिनु मन लाग्छ, घरि मुख पो धोइदिनु मन लाग्छ। सुत्दैनौ नि त तिमी। यहीँ छ, निस्किएन है छोरी, फेरि चल्छ नि त। त्यहीँनिर छ, त्यहीँनिर। एउटा नक्कलीले टाउको चलक चलक गर्ने। निस्क्यो निस्क्यो निस्क्यो। ए कत्रो छ यहाँ, अनि त नाक बन्द हुन्छ। यहाँ पनि कत्रो छ। यो पनि निस्किनु आँटो ल, निस्किनु आँटो है यो पनि। हाई मात्रै गर्नु, त्यहीँ अल्झेर भएन। निस्क्यो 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 निस्क्यो। मामु चाहिँ तातो पानी खाएको छुइनँ त, तातो पानी खानु भनेर बसेको होइन र म तिमीलाई हल्लाउँदै। यहीँ छ छोरी, यहीँ छ, यहीँ छ, यहीँ छ। निस्किँदैन है त्यसको बाजे। निस्क्यो निस्क्यो। छि, मम्मीले कति ठाउँ पोको पारेर आज जाडो हुन्छ भनेर भन त, कति ठाउँ पोको पारे मम्मीले? मुख पानी धुनुपर्ने, मुख धुने बित्तिकै रोइहाल्छौ। बुक खाने कि नखाने? सु गरेको कि गरेको छैन? सु गरेको छ कि छैन? सु गरेको छ कि छैन? खै छामु। ए सु गरेको रहेछ नि त, सु गरेको रहेछ नि त। अब फेरौँ ल, के गर्नु र खोइ। भात पनि थोरै छ है मेरो चाहिँ। 8 बजे सारेको तातो पानी कति भयो अहिले? 9:20 भएछ। सुत्केरी मुखबाङ भइरहेको। मासु पाकेको दिन त बिरालो पनि टिनबाट उफ्रिँदै आउँछ, कसरी गन्ध पाउँछ। म छक्क पर्छु।
यिनीहरूले पनि हड्डी चाहिँ नखाने अरे, मासु मात्रै खाने अरे। सुरी किन चाहिँ रुनु? मालिस गर्दा चाहिँ रुनु पर्ने कारण के छ? ल हेर न,
अँ बुढ्नु। असोज, कार्तिक, मङ्सिर, 2 महिना हुन आँट्यो नि अब।
2 महिना भयो आज।
ए, आज भयो। ए, 19 गतेको नि भयो त।
आज भयो।
अँ।
प्याउली
को जस्तो थियो हौ, उसको बाबै जस्तो छ कि क्या?
म हेर त ऊ को जस्तो छौ
बाबा जस्तो जस्तै छ नि अनुहार
ए,
अरे
ठुलो परिआएको त्यस्तै छ नि।
सेम बाबै जस्तो।
प्याउली।
आम्मामा, कति मजाले पाक्लुक पुक्लुक परिगएको रहेछ
आमाको अनुहार त लामो।
म त प्याउली।
नि।
भालेले पनि गर्नै गऱ्यो। आहा, ए ची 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 ची, यसै गर्छौ क्या छोरी तिमी त? चु पनि गरिदियौ। सबै लुगा फेर्नुपर्छ, भित्रदेखिको बाहिरसम्मको। सु पनि गर्यौ। अब खाजा खाने छैन छाटकाट। अब यो पनि सेल्ली छ। छोरी दिनमा 10 चोटि लुगा फेर्ने, आमा 10 दिनमा एकचोटि फेर्ने। फेरि लुगा एउटा मात्रै फेर्नु पऱ्यो त हुन्थ्यो नि, बाहिरको भित्रको भोटो जम्मै। अमिलो पिरो बिना भात नछिर्ने मान्छे म। अहिले हेर त, सादा मसला बिनाको ज्वानो मात्रै तड्काएर। अस्ति तरराको बजारमा त्यो पानीपुरीवाला अङ्कलकोमा यस्तो बास्ना आइरहेको थियो पानीपुरीको, मैले कसरी कन्ट्रोल गरेर आयो होला भन त, कसरी कन्ट्रोल गर्यो मम्मीले पानीपुरी? के भयो के भयो? सुत्छ नि बल्ल बल्ल, कुखुराले उठाइदिइहाल्छ। तिमी चाहिँ कहिले कुखुरा खाने हुने हौ? अनि मामु छोरी कुखुरा खाँदै बस्नुपर्छ। ल ल हुन्छ हुन्छ कि हुँदैन? खाइसक्यो त मामुले, मैले खाएको हेरिराखेको हो। हो हो कि होइन? हो कि होइन भन त। ज्वानो खाएर मुखै ज्वानो बनाइसक्यो। काली केटीलाई कसले पसिना आयो कि हेर्नु त तिम्रो आइपो हाल्छ कति पसिना आइसकेछ। लजाउँदै सम्हालेको बेहोसीको अघि भर्खर बिहान भएको जस्तो लाग्छ, फेरि बेलुकाको ड्युटी सुरु। कुखुरा थुन्ने, बाख्रा थुन्ने, हाँस थुन्ने। बाख्रा चाहिँ थुनिसके, अब कुखुरा र हाँस थुन्नु बाँकी छ। हाम्रो ब्लग अन्तिमसम्म हेरिदिनु भएको लागि सबैजनालाई धेरै धेरै धन्यवाद। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट सेयर पनि गरिदिनु होला। आजको लागि यति नै, बाई बाई भन्देऊ न, बाई बाई।